नमस्कार, एसके लाइभ समाचारमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मुख्यमन्त्री पवन चामलिङले गरे छुजाचेन जलविद्युत परियोजनाको विधिवत उद्घाटन। सिलगढीमा भाजपाद्वारा पथ अवरोध एवं विक्षोभ प्रदर्शन। सडक दुर्घटनामा परेर एकै परिवारका तीनजना सदस्यहरूको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार कुण्डली मानेसर पलवल एक्सप्रेस अर्थात् केएमपीको विधिवत उद्घाटन गर्ने भएका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार कुण्डली मनेसर पलवल एक्सप्रेस अर्थात् केएमपीको उद्घाटन गर्ने भएको छ। यो रुट खोलिएपछि राष्ट्रिय राजधानी भएर जाने ट्रकहरूले एउटा बाइपास सडक पाउनेछ, जसले गर्दा दिल्लीमा प्रदूषण कम हुने सम्भावना रहेको बताइएको छ। यस एक्सप्रेस वेको 53 किलोमिटर भाग पहिलेदेखि नै चालु थियो भने सोमबार उद्घाटनपछि मोठ 136 किलोमिटर लामो रुटमा ट्राफिक सुरु हुनेछ। प्रधानमन्त्री मोदीले उक्त एक्सप्रेस वेको आज उद्घाटन गर्ने बारे हरियाणाको मुख्यमन्त्री मनोहरलाल खट्टरले जानकारी दिए। केएमपी एक्सप्रेसलाई हरियो झण्डा देखाएपछि प्रधानमन्त्री मोदीले गुरुग्रामको सुल्तानपुरमा एउटा जनसभालाई सम्बोधन गर्ने कार्यक्रमबारे पनि तिनले अझ बताए। इस्टर्न पेरिफेरल एक्सप्रेस वे र केएमपी एक्सप्रेस वेले लगभग 50,000 ठूलो वाहनलाई दिल्लीमा प्रवेश गर्न रोक्नमा सक्षम हुने बताएको छ।
पूर्व सिक्किमको रङ्गेलीमा मेगावाट क्षमता 110 भएको छुजाचेन जलविद्युत परियोजनाको सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङले विधिवत उद्घाटन गरे।
पूर्व सिक्किमको रङ्गेलीमा 110 मेगावाट क्षमता सम्पन्न छुजाचेन जलविद्युत परियोजनाको आइतबार मुख्यमन्त्री पवन कुमार चामलिङले विधिवत उद्घाटन गरे। गति इन्फ्रास्ट्रक्चरद्वारा निर्माण गरेको यस निजी जलविद्युत परियोजनाको निर्माण कार्य केही वर्ष अघि नै पूरा भएको थियो भने आफ्नो क्षमता अनुरूप बिजुली पनि उत्पादन गर्दै आएको थियो। छुजाचेन समष्टि अन्तर्गत रङ्गेली र रम्फू खोलाको पानीलाई प्रयोग गरेर यस जलविद्युत परियोजनाले कुल 110 मेगावाट विद्युत उत्पादन गर्नेछ भने यो उत्पादनको मात्रा वर्षैभरि समान रहने तथा बर्खामा बढेर 120 मेगावाटसम्म पुग्ने बताइएको छ।
अहिले उत्पादन भइरहेको छ र मैले आज चाल पाएँ, यो बाह्रै महिना 110 मेगावाट जो यसको प्रोडक्सन क्यापेसिटी छ, त्यो अनुसार यहाँ उत्पादन हुँदो रहेछ र बर्खाको समयमा त 120 मेगावाटसम्म पनि उत्पादन हुँदो रहेछ र एकदमै यो चाहिँ भाइबल प्रोजेक्ट रहेछ र यसले सिक्किमलाई फाइदा दिन्छ अनि 100 वर्षसम्म यसले फाइदा दिनेछ। यसबाट 12% बिजुली सित्थैमा यसबाट हामीले 12 मेगावाट, त्यो 13 मेगावाट त हामी पाइहाल्छौँ।
जिटिए चेयरम्यान्स गोल्ड कपको तयारीमा अहिले चारैतिर युद्ध स्तरमा चलिरहेको छ। यसै क्रममा जिटिए बिओए विनय तामाङले एउटा प्रतिनिधि टोलीको साथमा दार्जिलिङको मङ्पू जनमैदानको निरीक्षण भ्रमण गरे।
जिटिए चेयरम्यान गोल्ड कपको तयारी अहिले घरी चारैतिर युद्ध स्तरमा भइरहेको छ। आयोजक पक्षले मङ्पुमा पनि एक अथवा दुई म्याच गराउने निधो गरेको छ। यसरी मङ्पू जनमैदानमा पनि खेल सञ्चालन गर्न सकिन्छ वा सकिँदैन भन्ने बारे आयोजक प्रतिनिधि टोलीको अगुवाईमा जिटिए अध्यक्ष विनय तामाङ, प्रिन्सिपल सेक्रेटरी सईद अहमद बाबा, जिटिए स्पोर्ट्स काउन्सिल कोअर्डिनेटर आरबी लामा लगायत अन्यान्यले मङ्पू जनमैदानको परिदर्शन गर्दै मङ्पुमा पनि चेयरम्यान गोल्ड कप गराउनको निम्ति हरियो झण्डा देखायो। सिलगढी लगायत पहाडको दार्जिलिङ, कालेबुङ, खरसाङ पछि मङ्पुमा पनि चेयरम्यान गोल्ड कप हुने तय भएको छ। एउटा पत्रकार सम्मेलनमा जिटिए अध्यक्ष विनय तामाङले जिटिए चेयरम्यान गोल्ड कपको फिक्चर आगामी 2 नोभेम्बरको दिन निकालिने अनि आगामी 9 तारिकदेखि म्याच सुरु गर्ने कुरा बताउँदै उक्त खेलको फाइनल खेल आगामी 23 डिसेम्बरको दिन कालेबुङ मेला ग्राउन्डमा हुने कुरा जनाए। उक्त फुटबल टुर्नामेन्ट सुकुना, सालुगढा, खरसाङ, कालेबुङ, दार्जिलिङ अनि मङ्पुमा सम्पन्न हुने जानकारी विनय तामाङले दिए।
GTA Chairman's Gold Cup tournament हामीले 2 तारिक डिसेम्बरदेखि सुरु गर्ने भएको थियौँ, तर कतिपय हाम्रो कागजपत्र या हाम्रो कतिवटा टिमको कन्फर्मेसनले गर्दाखेरि यसलाई हामीले 9 तारिकदेखि गर्दैछौँ।
हजुर।
तर 2 तारिक डिसेम्बरमा हामी फिक्चर आउट गर्दैछौँ र यहाँ अब धेरै राम्रा राम्रा क्लबहरू आउँदैछन्। र पहिला ब्रिगेड अफ गोर्खास गोल्ड कप हुँदाखेरि चाहिँ केवल दार्जिलिङको नर्थ पोइन्ट स्कुलको ग्राउन्डमा मात्रै हुने गर्थ्यो। तर अब जिटिएको यो चेयरम्यान्स गोल्ड कपलाई चाहिँ धेरैवटा डिफ्रेन्ट भेन्युजमा हामी गर्दैछौँ। जस्तो खरसाङको चानबारी, सुकुना, सालुगढा, कालिम्पोङ, दार्जिलिङ, मङ्पू र हामी मिरिक पनि हेर्छौँ। यदि मिरिक पनि फिजिबल भयो भने त्यहाँ पनि एउटा दुईवटा म्याच हुनसक्छ। र यो मङ्पुमा पनि आज हामीले ग्राउन्डको पर्यवेक्षणमा हाम्रो प्रिन्सिपल सेक्रेटरी साहब पनि हुनुहुन्थ्यो, साथसाथै विभागीय अधिकारीहरू, इन्जिनियर्सहरू सबैले हेऱ्यौँ र अब यो कुरो हामीले तकनिकी रिपोर्ट हाम्रो प्रिन्सिपल सेक्रेटरी साहबले आइएफएलाई पठाउनुहुन्छ अनि उहाँहरूले पनि यसलाई अनुमोदन गर्यो भने यहाँ म्याच अवश्य हुन्छ। तर म्याच एउटा दुईवटा हुनसक्छ, किनभने डिफ्रेन्ट भेन्युजमा राखेको मतलब चाहिँ स्थानीय बासिन्दाहरूले पनि यसको लाभ उठाउन सकोस्, मनोरञ्जनको लाभ उठाउन सकोस्। केवल एक जग्गा मात्रै राख्यो भने त्यही जग्गाकोले मात्रै एउटा लाभ उठाउन सक्छ, मनोरञ्जनको फाइदा उठाउन सक्छ र विभिन्न विभिन्न यो भेन्युजहरूमा राख्छ। र यो मङ्पुको ग्राउन्डको कतिवटा मेन्टेनेन्सहरू चाहिँ हामीले चाँडै नै गर्ने भएको छौँ। फाइनल अब 9 तारिक हामी सुरु गरेर 23 तारिक हुन्छ। 23 तारिक चाहिँ यो फाइनल कालिम्पोङको मेला ग्राउन्डमा हुनेछ।
सिलगढीको डानकुनी इलाकामा भाजपा राज्य सभापति दिलीप घोष अनि केन्द्रीय नेतृत्व जय ब्यानर्जीलाई तृणमूलका केही समर्थकहरूले हमला गरेको घटनाको घोर विरोध गर्दै भाजपा युवा मोर्चाको तर्फबाट एउटा र्याली निकालेर यहाँको हास्मी चोक पथ अवरोध गर्यो। राष्ट्रिय राजमार्ग अन्तर्गत पर्ने सेवक जङ्गल इलाकामा आइतबार राति सडक दुर्घटनामा परेर सिलगढीको दक्षिण भारत नगरका एकै परिवारका तीनजना सदस्यहरूको घटनास्थलमा मृत्यु भएको छ।
सेवक घुम्न गएका एउटै परिवारका तीनजना सदस्यहरू सडक दुर्घटनामा परेर मृत्यु भएको छ। सिलगढीको दक्षिण भारत नगर निवासी तपस दास, तिनको पत्नी सङ्घमिता दास र तिनको दुईजना नानी आइतबार सेवक घुम्न गएका थिए। प्राप्त जानकारी अनुसार तपस दास, तिनका पत्नी सङ्घमिता दास अनि दुईजना नानी सेवक घुमेर घर फर्किरहेको समय एउटा 10 चक्के लरीले धक्का दिँदा घटनास्थलमै 28 वर्षीय सङ्घमिता दास, 7 वर्षीय प्रियोस्मिता दास र 2 वर्षीय अमिता दासको मृत्यु भएको छ भने तापस दास गम्भीर घाइते भएका छन्। गम्भीर घाइते अवस्थामा तापसलाई सिलगढीको एउटा निजी नर्सिङ होममा भर्ना गरेपछि हाल तिनी चिकित्साधीन अवस्थामा छन्।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in five different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अध्यक्ष पीएस गोलेले सिक्किमको उत्तर जिल्लाको भ्रमण सुरु गरेका छन्।
पार्टीको सांगठनिक कार्यलाई दरिलो बनाउने लक्ष्य राख्दै तिनले विभिन्न जिल्लाको धारावाहिक जनसम्पर्क अभियान सुरु गरेका थिए। यस अन्तर्गत तीनवटा जिल्लाको अभियानपछि आइतबारदेखि उत्तर जिल्ला भित्रिएको हो। तिनीसँग पार्टीका शीर्ष नेतृत्वहरू क्रमैले विधायकद्वय कुङ्गा निमा लेप्चा र सोनम लामा पनि सामेल थिए। उत्तर जिल्ला प्रवेशको क्रममा तिनले कावी लुङचोक समष्टि अन्तर्गत फेन्सोङमा आयोजित एउटा जनभेलालाई पनि सम्बोधन गरे। जनभेलालाई सम्बोधन गर्दै अध्यक्ष गोलेले भने, एसडीएफ सरकारको एकतन्त्रीय नीतिले जनताको आवाजलाई दबाएर राखेको थियो, तर एसकेएम पार्टीको गठनपछि ती पीडित जनताले प्रेरित भएर खुल्ला रूपमा अन्याय विरुद्ध आवाज उठाउन थालेका छन्। अझै पनि भयको राजनीति गर्दै एसडीएफ सरकारले विपक्षी पार्टीका समर्थक सरकारी कर्मचारीहरूलाई हस्तान्तरण गरिरहेको आरोप लगाए।
बीएल अधिकारी जो अति आदरणीय शिक्षक, रिटायर शिक्षक हुनुहुन्छ अप्पर तिनतेकबाट, अनि श्री होमनाथ दाहालज्यू जो रिटायर एसएपी हुनुहुन्छ लोअर तिनतेकबाट, र उहाँहरूसँग करिब तुमेन लिङ्गे निर्वाचन क्षेत्रबाट 105 परिवारले हाम्रो पार्टीमा आज विधिवत रूपमा उहाँहरू जोइन गर्नुभयो।
जबला एक्सन रिसर्च अर्गनाइजेसन नामक स्वयंसेवी संस्थाद्वारा कालचिनीको राजा भातखवा चिया कमानमा एउटा सचेतना कार्यक्रम सम्पन्न गर्यो।
जबला एक्सन रिसर्च अर्गनाइजेसन नामक एउटा स्वयंसेवी संस्थाद्वारा कालचिनी खण्डको गारोपारो ग्राम पञ्चायत अन्तर्गत पर्ने भातखवा चियाबारीमा एउटा सचेतना कार्यक्रम सम्पन्न गरेको जानकारी जबला एक्सन रिसर्च अर्गनाइजेसनको कार्यकर्ताहरूले जनाएको छ। यस अवसरमा मानव तस्करी लगायत सेफ माइग्रेसन र बाल विवाहबारे एउटा सचेतना र्यालीको आयोजना पनि गरिएको थियो। उक्त सचेतना कार्यक्रममा स्थानीय पञ्चायत सदस्यहरू आशिष तिर्की, कमल उराव, जबला स्वयंसेवकहरू देविका, दीपक र अल्ताफ लतिफ एवं कलकत्ताको प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो।
मतलब लड़कियों के लिए, ज़्यादातर लड़कियों के लिए ही बनाया गया है। ये जबला के थ्रू से है, जिसमें लड़कियों को जहाँ पे बाहर भेजा जाता है तो उसके बारे में हम लोगों के गांव में किसी को मालूम नहीं कि बाहर क्या होता है, क्या नहीं, उनके साथ क्या व्यवहार किया जाता है, वो कोई गार्जियन को भी पता नहीं होता है। तो हम लोग का ये ग्रुप इसलिए बनाया गया है कि ताकि हम लोग हमारे गांव में और दूसरे गांव में भी जाके सबको अवेयरनेस कर सके कि अपने बच्चों को घर में ही रखें और अगर कहीं भेज रहे हैं बाहर तो अपने पंचायत से अपने एक दरखास्त बनाए, पुलिस स्टेशन में एक दरखास्त बनाए और जो ले जाने आने वाले को कांटेक्ट।
दार्जिलिङ अन्तर्गत पर्ने जोरबङ्लो सुकेपोखरीको मगरजोङ चिया कमान निवासी टीका मगरको घर शोचनीय बन्दै गएको छ।
पेसाले चियाकमान श्रमिक रहेकी थापा माटोले टालेको घरमा एक्लै बस्दै आएकी छन्। डिजिटल रासन कार्ड समेत नभएकोले तिनले कुनै पनि सरकारी योजनाबाट घर प्राप्त गरिनन्। केन्द्र वा राज्य सरकारको योजना वा बोर्ड कतैबाट घर निर्माण नभएपछि निराश बनेकी टीकाले सञ्चार माध्यम मार्फत सम्बन्धित निकायमा गुहार लगाएकी हुन्।
दार्जिलिङ बिजनबारीको रिम्बिक लोधोमा क्षेत्रको सबैभन्दा चर्चित राइजिङ स्टार स्पोर्टिङ क्लब लोधोमा 2ले विगत वर्षहरूमा झैँ यस वर्ष पनि छात्रवृत्ति प्रदान गर्यो।
दीपावली कपको समापन कार्यक्रम सम्पन्न भएको केही दिनपछि उक्त क्लबले एकजना छात्रको माध्यमिक परीक्षामा लाग्ने सम्पूर्ण खर्च दिने जिम्मेवारी उठाएको छ। बराहाटा एमएसकेमा अध्ययनरत एवं दिल्पा गाउँकी एउटी छात्र निर्मला छेत्रीलाई यसै हप्ता क्लबका सदस्यहरूले क्लबको निजी अफिसबाट केही आर्थिक सहयोग गर्दै सेन्टअप अनि माध्यमिक परीक्षाको निम्ति लाग्ने सम्पूर्ण खर्चको आर्थिक सहयोग गर्दै शुभकामना व्यक्त गरेका छन्। यसै हप्ता क्लबका सभापति पासाङ शेर्पा, सचिव सञ्चराम लिम्बू, कोषाध्यक्ष जितेन राई, मनबहादुर लिम्बू अनि क्लबका प्रसार प्रचार सचिव विनोद छेत्रीको उपस्थितिमा निर्मला छेत्रीलाई आर्थिक सहयोग दिएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।